सिसी क्यामेरा छ नि हाम्रो।
ए हो, सिसी क्यामेरै भएर नि के गर्नु
हामी फेरि यस्तो सिसी क्यामेरा राख्ने मान्छे बाथरुममा बाइक सबै ठाउँमा राख्छौँ बाइक सिसी क्यामेरा।
हो र, बाथरुममा पनि छ होला नि।
गेट बनाउँदाखेरि यसको खुब हामीले प्रयोग गर्थ्यौँ कि यो गेट बनाउँथ्यौँ।
तर यसको मेडिसिनहरू पनि हुन्छ क्या।
सब्सक्राइबरहरू चाहिँ प्रायः सबैजना लेडिजहरू हुनुहुन्छ कि, अनि लेडिजहरू हुनुहुन्छ जति, तर सब्सक्राइबर अनुसारको मेरो भिडियोमा भ्यू चाहिँ जाँदैन।
अँ
किन भन्दाखेरि त उहाँहरू चाहिँ अब विवाहित पनि हुनुहुन्छ, लुकी लुकी हेर्नुपर्छ मेरो भ्लग्स होइन।
ए हो
त्यो हिसाबले गर्दा कहिलेकाहीँ अब त्यो
हो,
जोर आल।
ए आहाल जोर आहाल, आहाल चाहिँ कहाँ छ यहाँनिर?
हजुर, जोर आहाल। हजुर, ऊ पहिले हौ त्यहाँ थियो अरे।
ए यहाँ तलतिर आहाल थियो, त्यही भएर यहाँ जोर आहाल भनेको।
हजुर
ए ल, तपाईँहरू तामाङ हो?
हजुर,
यहाँ सबैभन्दा धेरै चाहिँ कुन जाति बस्नुहुन्छ? तामाङै बस्नुहुन्छ कि शेर्पाहरू पनि हुनुहुन्छ?
यता चाहिँ तामाङ छ पुरै,
सबै यो एरिया वरिपरि तामाङै तामाङ मात्रै हुन्छ?
अलिक उँभो चाहिँ शेर्पा छ।
त्यो माथि बजारको त्यो जस्तो माथि डाँडामा त शेर्पाहरू हुन्छ होइन?
तामाङ पनि हुनुहुन्छ तर यता भित्ताटी।
एकदमै सुन्दर दृश्यहरू देखिन्छ, घरहरू सुन्दर छ। भाइको नाम चाहिँ के हो?
सुभाष कुमार तामाङ।
सुभाष कुमार तामाङ हो।
हजुर, मेरो यहीँ हो, लेकिन इन्डियामा बस्थ्यो।
भाइको घर चाहिँ कहाँ हो? ए हो, ए इन्डियामा बस्ने। अनि कहिले आएको यता घर चाहिँ?
भयो अब 3-4 दिन।
3-4 दिन मात्रै भयो। इन्डिया कुन ठाउँ बस्ने भाइ
वेस्ट कामेङ बालिमु।
चाहिँ? के गरिन्छ उहाँ चाहिँ?
जी जी
उसके पास में जो 3 नंबर वडा बोलता है हमारा बामराङ,
जी जी। और घर में सब ठीक ठाक है?
सब कुछ सब लोग ठीक ठाक है। मैं भी ठीक हूँ, आप कैसा है?
मैं भी ठीक है, ठीक ही है।
मेरा हिंदी कैसा लग रहा है? अच्छा है?
अच्छा है, वहाँ जाइए ना, ऐसे अच्छा हम लोग का।
धर रानी गर हो यो
पङ्की भाइले रिक्वेस्ट गर्यो क्या, दाइ तपाईँले चाहिँ यार कहिले चाहिँ नि घर देखाउनु न, खालि गाउँघरको देखाउनुहुन्छ पुरै, तपाईँ त नि हामी गरिब भएर देखाउनु पर्छ ल भन्ने जस्तो गर्नुहुन्छ भन्छ। त्यही भएर मैले पङ्की भाइको फरमाइसमा चाहिँ मैले यो घर देखाइरहेको छु। यो घर चाहिँ खास मेरो आफ्नै निजी निवास हो, म यो निजी निवासको टुप्पामा बस्छु, त्यस्तो छ होइन। अब चाहिँ नि खुसी भयो नि मैले देखाएँ नि।
एकदम।
जिल्लाको ह्यान्डसमको तर्फबाट सबैजनालाई मेरो भ्लग्समा स्वागत गर्न चाहन्छु। यतिखेर सेकेन्ड ह्यान्डसम पनि मेरो फ्रेममा आइसक्नु भएको छ, हाम्रो पङ्की राई भ्लग्स।
Thank you.
धेरै पछाडि हामी एउटै फ्रेममा छौँ होइन, तर मेरो भिडियो त बनाउनु पनि अल्छी लाग्छ हौ, कसैले हेर्दैन नि त्यही भएर।
या हो
तर कसैले नहेरे पनि फेरि पवन राईको चर्चा छुट्टै खालको छ क्या। पवन राईको चर्चा किन छुट्टै छ भन्दाखेरि अमेरिकाबाट जे अमेरिकाले भिसा नदिए पनि अमेरिकामा बस्ने मान्छेहरूले मलाई अस्ति बिहेको निम्ति भन्नुभएको थियो।
हो असम वडा।
अमेरिकाबाटै। ए म त्यस्तो खालको छ। अब यो अगाडिपट्टि अहिले सुन्तलाको सिजन छ, तर सुन्तला चाहिँ के साह्रो सानो सुन्तला हौ आँटे। हाम्रो सुन्तलाको साउनी फेरि यतातिर हुन्छ। 140, 130, 120 हेरी हेरी छ सुन्तला। अब यहाँबाट हाम्रो आजको खास टुर चाहिँ कहाँ हुन्छ भन्दाखेरि कहाँ हुन्छ अरे पङ्की भाइ?
आज चाहिँ हामीहरू मुडेमा जाऊँ भनेको। आज जो हिडन ठाउँमा लान्छु है, दिक्तेलबाट नजिकै रहेको एकदमै बवाल दामी ठाउँ छ। त्यहाँ चाहिँ प्रायः जसो कोही जाँदैन। मुडे गयो भने त्यहाँबाट त्यो हिमाल देख्ने ठाउँ मात्र सबै जान्छ, त्यो मात्र मुडे होइन ल साथीहरू, अरू ठाउँ पनि मुडे छ। हो आज चाहिँ हामी हो त्यहाँ जाँदैछौँ, त्यो त्यहाँको देखाउँछौँ तपाईँहरूलाई।
गाडी त्यसो लानु है कि यार, मेरो फेरि भ्लग्स हेरेर केटाहरू सबै डेटिङ गयो भने के गर्नु, हिँड नै हो नि, राम्रो ठाउँ नि।
जे होस् अलिकति हिडन हो क्या, अलिक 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 मतलब त्यो धेरै एक्सप्लोर भएको छैन।
केटाहरूले बा गर्लफ्रेन्ड लगेर जाने खालको ठाउँ देखाउनु त लागेको छैन नि, झाडी साडी त नदेखाउनु नि।
No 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 no
ल आज भाइले भन्यो ल, आज भाइको बाइकमा जाने भन्ने कुरा छ।
okay,
अब 220 बाइक छ, अनि पेट्रोल त छैन त है।
देखाउनु मेरो देखाउँदैन क्या त।
ए तर फेरि मान्छेको जिल्लाको त केटो पनि अनि धनी धनी नै हो नि त,
तपाईँ जतिको धनी छैन, त्यस मनको चाहिँ छु
मनको मात्रै होइन, तिमी दामको पनि धनी मान्छे हो। ल यो बाइक चलाउँदा म आज
छैन। दाइले आज राइड गर्नुहुन्छ,
मलाई यो माउन्ट चाहिँ अब मेरै भयो यो,
मेरो गोप्रोलाई चाहिहाल्यो नि त यार।
होइन यो मेरो एकदमै मलाई इमर्जेन्सी थियो होइन।
अहिले लाउनु, अहिलेलाई
हेलमेट त मेरो नाम हो
किन? ल ल लाउनु, यो यही छोडिदिने हो।
यो त।
त्यो माइक र ऊ छ केही हुँदैन, उता राखिदिनु भन्नु न नभए।
कसैले के लानु
त्यो माइक पनि छ।
यो सिसी क्यामेरा छ नि हाम्रो।
ए हो, सिसी क्यामेरै भएर नि के गर्नु
हामी फेरि यस्तो सिसी क्यामेरा राख्ने मान्छे बाथरुममा बाइक सबै ठाउँमा राख्छौँ बाइक सिसी क्यामेरा।
हो र, बाथरुममा पनि छ होला नि।
अब पर्सनल बेडमा राखिँदैन, बाथरुममा राखिँदैन।
हेलो से हाई, हाई गरिदिनु न। नाम के हो तपाईँहरूको?
मेरो मान्छे हो।
अंशु। हाई गर्नु त तपाईँ पनि। कति नै सानो मान्छेहरू। दिदीको चाहिँ नाम के हो?
सृष्टि।
ए ल बाई बाई है त।
ल जा। फाइनली यतिखेर चाहिँ हामी ठ्याक्कै मुढे डाँडामा आएको छौँ। यतिखेर मुढे डाँडामा आउनुको रिजन चाहिँ के छ भन्दाखेरि योभन्दा अलिक मेरो अगाडिको भ्लग्स पनि मुढे डाँडाकै थियो। अब मुढे डाँडा भनेको फेरि अहिले पछिल्लो समयमा तपाईँको यो हरियालीहरू एकदमै कम हुँदै गएको छ। अहिले सुक्खा मौसम आएको छ। अब सुक्खा मौसममा अब अलिकति उजाड जस्तो देखिन्छ, त्यही भएर यो पवन राई चाहिँ अब जिल्लाको ह्यान्डसम मान्छे, पवन राई आइसकेपछि फेरि यो उजाड डाँडा काँडा पनि एकदमै सुन्दर देखिन्छ भन्ने हिसाबले म आइरहेको छु।
अलिकति हरियाली बनाऊँ भनेर होइन
अब तपाईँले अब म सँगसँगै हेर्नु भने फेरि यस्तो राम्रो भ्यूहरू देखिन्छ यता। अब म बेगर हेर्नु हो भने फेरि यो पाहाडहरू तपाईँलाई सुक्खा लाग्न सक्छ, सुनसान लाग्न सक्छ होइन।
हो, यस्तो देखिन्छ तपाईँ
अब मसँग हेर्दाखेरि कस्तो दामी छ नि त।
हो
अनि पारिपट्टि हिमाल खुलिरहेको छ। अब गोप्रोमा खासै त्यस्तो दामी हिमाल त आउँदैन, त्यही पनि नआए पनि अब हिमाल भन्दा पनि म पनि हिमाल भन्दा पनि राम्रै मान्छे हो, जिल्लाको ह्यान्डसम हो होइन, प्रदेश नम्बरको पनि एक महिने हो भन्ने मैले दाबी चाहिँ गरिरहेको छु।
ठिक छ,
अब मेरो विपक्षमा कोही आउनु भएको छैन, त्यो हिसाबले गर्दाखेरि म जिल्लाको मात्रै नभएर प्रदेशको पनि चाहिँ ह्यान्डसममै पर्छु कि जस्तो लागिरहेको छ।
हुन्छ हुन्छ।
अब यो चस्मा तपाईँको हेर्नुहोस्, चस्माको बारेमा मैले भन्नै बिर्सेछु, एक धेरै पटक मेरो भ्लग्समा चस्मा देखिसक्नुभयो, तर यो चस्मा चाहिँ मैले चाहिँ फेरि दुर्गा प्रसाईको त्यो 41 लाख भन्ने चस्मा मेरो पहिला खालको त्यो थियो, त्यो फेरि मैले अर्कै किनेको। यो चाहिँ मैले अहिले चाहिँ यो उता अमेरिकाबाट मगाएको चस्मा हो, यो त्यस्तो छ।
डोनाल्ड ट्रम्पबाट होइन
अनि मौसम एकदम राम्रो छ मुडेको। अब आजको मौसमको चहलपहल भनेको तपाईँहरूले केही नहेर्ने, मलाई मात्रै हेर्ने छ। यस्तो झार चाहिँ पहिला पहिला हामी नि गेट बनाउनुको लागि कस्तो आउँथ्यो क्या यस्तो झार।
गेट बनाउँछौ नि त। यो त खासमा ऊ हुन्छ नि, मेडिसिन पनि हुन्छ नि त। छोडिदिनु छोडिदिनु दाइ, छोडिदिनु छोडिदिनु,
यो मेडिसिन पनि हो, यो पहिला वन झार भन्छ, के भन्छ, वन लहरा भन्छ।
बनलहरा भन्छौँ हामी चाहिँ।
गेट बनाउँदाखेरि यसको खुब हामीले प्रयोग गर्थ्यौँ कि गेट बनाउँथ्यौँ।
तर यसको मेडिसिनहरू पनि हुन्छ क्या,
हो अब यो अहिले यस्तो भएको छ।
समथिङ के के को मेडिसिन हुन्छ, तर हामीले यसलाई नचिन्ने हो।
त्यस्तो झारहरू छ, यो झारहरू पनि यहाँ प्रशस्त पाउँछ। धेरै पछाडि पङ्की भएर मेरो पनि आज एउटै फ्रेममा देख्न पाइयो, भ्लग्समा देख्न पाइयो।
यस
अघि भन्नुहोस् ल भनिहाल्नु त।
एउटा कुरा भन्छु कि दाइ, मैले भने त सबै मान्छेहरू प्रायः मुडे भनेपछि त्यो उता तल आएर हिमाल मात्र हेर्नुहुन्छ कि, तर मुडे चाहिँ एकदमै अलिक ठुलै छ नि त, अनि सबै ठाउँ पनि राम्रो छ। अनि यता पनि आउनुहोस्, यहाँबाट पनि एकदमै दामी देखिन्छ। त्यो यहाँ चाहिँ कहाँबाट आउनुहोस् भने तपाईँहरू टक्क यो रोडै रोड आउनुहुन्छ होइन, रोड आएपछि टक्क उ त्यो अहिले होटल खोलेको छ त्यहाँनिरको डाँडामा मात्र बस्नुहुन्छ, त्यताबाट हिँड्दै आउँदा हुन्छ। यदि तपाईँहरूसित साधन छ भने परबाट घुमेर यता आउनु पनि सक्नुहुन्छ। यहाँबाट नि एकदमै दामी देखिन्छ क्या, झन् अझ यो हरियाली टाइममा ग्रिनरीको बेला त झन् अति राम्रो देखिन्छ होइन दाइ।
हो दामी।
सो अनि तपाईँहरू यतातिर पनि आउनुहोस् क्या होइन।
त्यसमाथि पनि पवन राई भ्लग्स, अब पवन राईलाई फ्रेममा देखाएर चाहिँ पछाडिको ब्याकग्राउन्डहरू देखाउने बित्तिकै त हुन्छ यसको चमक नै अर्को हुन्छ नि, चमक नै अर्को हुन्छ क्या।
कहाँ पुग्छ पुग्छ भने यसको चमक त दाइ यार कसम।
जिल्लाको चाहिँ त्यो सब्सक्राइबरहरू चाहिँ प्रायः सबैजना लेडिजहरू हुनुहुन्छ कि, अनि लेडिजहरू हुनुहुन्छ जति, तर सब्सक्राइबर अनुसारको मेरो भिडियोमा भ्युज चाहिँ जाँदैन, किन भन्दाखेरि त उहाँहरू चाहिँ अब विवाहित हुनुहुन्छ, लुकी लुकी हेर्नुपर्छ मेरो भ्लग्स होइन।
अँ ए हो
त्यो हिसाबले गर्दाखेरि कहिलेकाहीँ अब त्यो त्यस्तो पर्दाखेरि चाहिँ अनि मेरो भ्लग्सहरू हेर्नुहुन्न, अनि भ्युज कम हुन्छ।
हो, उहाँहरूको लागि एउटा माया जाओस् न त।
उहाँहरूको लागि त माया यस्तो छ नि, माया नै माया छैन हजुर। त्यस्तो खालको छ।
लु मार्यो यो घाम त बवाल छ दाइ,
घाम कस्तो दामी लाग्यो भाइ। आज नगरपालिका पिकनिक रहेछ, मासु भात त्यति खानुपर्छ जस्तो छ।
त्यो हो दाइ।
मासु भात त खानु पाइयो नि त। यति बेला चाहिँ म यो मुढेकै आसपासको वरिपरिको एरियामा छु र मेरो ठ्याक्कै अगाडिपट्टि तपाईँहरूले यो गाउँ देख्न सक्नुहुन्छ। एकदमै सुन्दर गाउँ छ यहाँनिर। मान्छेहरू प्राय प्राय मुन्दुम रिसोर्ट साइडको ठाउँमा चाहिँ आउनुहुन्छ, तर यो एरियातिर चाहिँ आइपुग्नु हुँदैन। तर यो एरियातिर पनि एकदमै सुन्दर बस्तीहरू, सुन्दर ठाउँ गाउँहरू छ। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। तर मलाई एक्ज्याक्टली यो गाउँको नाम चाहिँ के भन्छ भनेर मलाई थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ यो ठाउँमा चाहिँ, यो गाउँमा चाहिँ विशेषतया तामाङ समुदाय बसोबास गर्नुहुन्छ र केही शेर्पाहरू पनि बसोबास गर्नुहुन्छ जस्तो लाग्छ मलाई यहाँसम्म, यहाँ जहाँसम्म मलाई लाग्छ। मैले चाहिँ अहिले चाहिँ यो ठाउँलाई, यो गाउँलाई के भन्छ भनेर सोध्नुको लागि यहाँ घरहरूतिर जाँदैछु, तर घरहरूमा अहिले मान्छेहरू पुरै चाबी लगाएर हिँड्नु भएको रहेछ, कहीँ पनि मान्छेहरू देखिएको छैन। मैले जहाँ मान्छे भेट्छु त्यहाँनिर चाहिँ मैले उहाँहरूलाई सोध्नेछु, यहाँको स्थानीयहरूलाई सोध्नेछु यो ठ्याक्कै गाउँलाई चाहिँ के भन्छ भनेर, यो गाउँको नाम के हो भनेर सोध्नुको लागि म मासतिर जाँदैछु। एकदमै सुन्दर गाउँ छ। तपाईँहरू मुढेको प्रायः पल्लोपट्टि हाइवेले छोएको एरियातिर आसपासतिर, र यो माथि एउटा टावर छ जुन चाहिँ मुन्दुम रिसोर्टभन्दा केही वरतिर मासतिर, त्यो आसपास वरिपरि चाहिँ तपाईँहरू आउनु भएको छ, तर यतापट्टिको साइडमा चाहिँ आउनु भएको छैन होला। यो एरिया वरिपरिको पनि विषयमा जानकारी गराउनुको लागि चाहिँ म यो ठाउँमा आइरहेको छु। मैले यहाँ पर घरमा चाहिँ एकजना मान्छे पनि देखिरहेको छु। अब त्यो एरियातिर गएर यो ठाउँलाई के भन्छ भनेर मैले उहाँहरूसँग सोध्नेछु। मलाई पनि त्यति यो ठाउँलाई के भन्छ भनेर त्यति आइडिया थाहा छैन। यतापट्टि परतिर पनि भाइ रहेछ। भाइ यो चाहिँ मुढे हो होइन?
हजुर,
अनि यो गाउँलाई चाहिँ के भन्छ?
मुरे भन्छ।
मुढे नै भन्छ? यो गाउँको नाम मुढे नै हो?
डिक्टेल नि।
अँ, मुढे, दिक्तेल मुढे हो कि के हो? अर्को नाम छैन यो गाउँको?
हजुर,
यो गाउँको अर्को नाम छ छैन?
यो टोलको चाहिँ जोराल जोराल
टोलको के भन्छ? जोराल।
हजुर हजुर, यति यो तल
ए यो टोलको नाम जोराल। ए जोराल भन्छ है यो टोललाई।
अलिक उँभो बाटो घर, अलिक यहाँदेखि उँभो बाटो घर,
यहाँ उँभो बाटो घर, कहाँदेखि उँभो चाहिँ बाटो घर?
यो माथि घर सकेकोदेखि अलिक उँभो बाटो टोललाई
ए घर सकेकोदेखि उँभो चाहिँ बाटो घर भन्छ। यो चाहिँ के
जोराल जोराल दुई टाल भन्छ कि जोर आहाल।
जोडार जोराल ए आहाल, जोर आहाल।
हजुर, जोराल। हजुर,
आहाल चाहिँ कहाँ छ यहाँनिर?
ऊ पहिले हौ त्यहाँ थियो अरे।
ए यहाँ तलतिर आहाल थियो, त्यही भएर यहाँ जोर आहाल भनेको।
हजुर
ए ल, तपाईँहरू तामाङ हो?
हजुर,
यहाँ सबैभन्दा धेरै चाहिँ कुन जाति बस्नुहुन्छ? तामाङै बस्नुहुन्छ कि शेर्पाहरू पनि हुनुहुन्छ?
यता चाहिँ तामाङ छ पुरै,
सबै यो एरिया वरिपरि तामाङै तामाङ मात्रै हुन्छ?
अलिक उँभो चाहिँ शेर्पा छ।
त्यो माथि बजारको त्यो जस्तो माथि डाँडामा त शेर्पाहरू हुनुहुन्छ होइन?
तामाङ पनि हुनुहुन्छ, तर यता भित्ताटी चाहिँ शेर्पा हुनुहुन्छ,
ए त्यो बाटो घरतिर चाहिँ शेर्पा हुनुहुन्छ।
तामाङ हुनुहुन्छ त्यहाँनिर, सबै तामाङै तामाङ।
ए ठिक छ। यो पहिला यहाँ एउटा मेरो साथी पनि थियो यहाँनिर सँगै पढेको, यशोदा तामाङ भन्ने।
यशोदा तामाङ ए ऊ माथि हुनुहुन्छ नि त।
यो माथिल्लो घर हो कि कता हो? मसँगै पढेको क्या उहाँ, यशोदा तामाङ भन्ने।
ए
तपाईँहरू कुन तामाङ हो?
हामी मोक्तान।
मोक्तान हो। तामाङ भाषा सबै बोल्नुहुन्छ? यहाँ कति तामाङहरू कुन कुन थरीका तामाङ हुनुहुन्छ?
आउँदैन नि। मोक्तान पाखरिन दुई थरीको छ यहाँ।
ए पाखरिन र मोक्तान हुनुहुन्छ।
हजुर पाखरिन।
हाम्रो बिचरी दाईहरू कुन तामाङ हो? पाखरिन हो उहाँहरू।
हजुर उनीहरूको त्यहाँ छ त बिचरी मामाको घर।
ए बिचरी दाईको घर चाहिँ यहाँ माथि होइन?
हजुर
ए जोर आहाल भन्दो रहेछ यो, कस्तो राम्रो छ है। मान्छेहरू प्रायः उता घुम्छ, यता चाहिँ घुम्दैन।
घुम्दैन नि।
अनि म चाहिँ यहाँ यसो भिडियो खिच्दै आएको।
अनि उता नि कति राम्रो राम्रो ठाउँ छ त।
यो उतापट्टि, उतापट्टि राम्रो छ।
हजुर
योभन्दा सल्लाहघारीभन्दा मुनितिर पनि छ है।
छ, गाउँ छ त, एउटा मान्छे बस्नुहुन्छ त्यहाँ, फुलहरू रोपेर कति राम्रो बनाउनु भएको छ।
ए त्यतातिर पनि जान्छु। तपाईँ कहाँ पढ्नुहुन्छ नि?
म त बहुमुखी पढेको।
बहुमुखी पढेर अहिले छोड्नु भएको?
हजुर
ए ल ठिक छ। त्यसो भए यो जोर आहाल भन्दो रहेछ है।
हजुर।
त्यही ठाउँको नाम थाहा नभएर यहाँ चाहिँ सोध्दै आएको तलसम्म पुगेर। एकदम राम्रो ठाउँ छ नि यहाँ पनि तपाईँहरूको। प्रायः मान्छे चाहिँ उतापट्टि मुडेको उतापट्टि साइडमा मात्रै आउँछ, त यता चाहिँ आउँदैन, धेरैलाई थाहा पनि नहुनसक्छ। सो मैले चाहिँ यहाँनिर एकजना बहिनीलाई भेटेर सोधिसकेको छु। यो एरिया जुन मैले अहिले यो भिडियोमा तपाईँलाई देखाइरहेको छु, यसलाई चाहिँ जोर आहाल भन्दो रहेछ। जोर आहाल, जोर अनि आहाल, जोर आहाल। यो र योभन्दा अलिकति माथिको खण्डलाई चाहिँ बाटो घरहरू पनि भन्दो रहेछ। आज हामी बङ्की भाइसँग खास घुम्ने अवसर पनि मिलेको छ र यो एरियातिर आएर हामीले भिडियो बनाइरहेको छौँ। यहाँबाट एकदमै सुन्दर दृश्यहरू देखिन्छ, घरहरू सुन्दर छ। भाइको नाम चाहिँ के हो?
सुभाष कुमार तामाङ।
सुभाष कुमार तामाङ हो।
हजुर, मेरो यहीँ हो, लेकिन इन्डियामा बस्थ्यो।
भाइको घर चाहिँ कहाँ हो? यही हो? ए इन्डियामा बस्ने। अनि कहिले आएको यता घर चाहिँ?
हजुर, भयो अब 3-4 दिन।
ए 3-4 दिन मात्रै भयो। इन्डिया कुन ठाउँ बस्ने भाइ
वेस्ट कामेङ बालिमु।
चाहिँ? के गरिन्छ उहाँ चाहिँ?
उहाँ यस्तै काम गर्नुहुन्छ।
काम गर्ने?
हजुर,
ए नेपाली कतिको आउँछ?
भक्कु छ।
सबै आउँछ, सबै आउँछ होला नेपाली होइन?
हजुर, अलिक अलिक।
तर अब इन्डिया बसेको कारणले गर्दाखेरि इन्डियाकै चाहिँ टोनहरू आउनु सक्छ नि त होइन?
हजुर हजुर,
ल ठिक छ, भाइसँग भेट भयो। अब फेरि फर्किने इन्डियातिरै?
यो कागज सागज नागरिकता सागरिकता बनाएर।
ए नागरिकता बनाएर यहाँबाट फर्किने?
हजुर, फेरि अलिक काम गरेर आउने, यहाँ बसेर बाहिरको ट्राई गर्ने।
ए फेरि विदेश जाने?
हजुर
इन्डियामा पनि नभएर अब विदेश, यहाँभन्दा बाहिर विदेश जाने, एप्लाई गर्ने।
हजुर हजुर।
ल ठिक छ, ठिक छ। इन्डियामा भनेपछि धेरै पहिला सानोदेखि नै इन्डिया बसेको?
6 महिनाको बाउले छोडेर गएको।
ए 6 महिनादेखि चाहिँ नै उहीँ बसेको इन्डियामै?
हजुर, हेलो, यो first time.
ए Nepal first time आएको भनेपछि कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर, मेरो 27 भयो अहिले।
27 इयर्स हुँदासम्म अहिले फर्स्टचोटि नेपाल आएको, 6 महिनामा इन्डिया गएको, अनि अहिले 27 लाग्यो, अहिले फर्स्टचोटि नेपाल आएको।
हजुर हजुर
त्यो पनि अब डकुमेन्टहरू नागरिकता बनाउनुको लागि, नागरिकता बनाउने, डकुमेन्ट बनाउने, त्यहाँबाट फेरि विदेश जाने होइन त भाइको?
हजुर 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 हजुर।
ए ल ल ल ल, जस भाइसँग पनि भेट भयो। मलाई पनि अलिअलि हिन्दी चाहिँ आउँछ, तर त्यस्तो दामी चाहिँ आउँदैन।
भन्नु न त, म त पुरा सक्छ।
ल हिन्दीमा बोल त, मलाई बोल भने चाहिँ आउँछ, बुझ्नु चाहिँ बुझ्छु होइन, फर्काउनु चाहिँ आउँदैन।
ल ल, आपका घर चाहिँ किधर है?
मेरा घर इधर नगरपालिका है ना, दिक्तेल रूपाकोट मजगढी नगरपालिका, उसके पास में जो 3 नम्बर वडा बोलता है हमारा बामराङ।
जी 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 जी। और घर में सब ठीक ठाक है?
सब कुछ सब लोग ठीक ठाक है, मैं भी ठीक हूँ। आप कैसा है?
मैं भी ठीक है, ठीक ही है।
मेरा हिंदी कैसा लग रहा है? अच्छा है?
अच्छा है। वहाँ जाइए ना, ऐसे अच्छा हम लोग का तवांग साइड,
तावांग किधर बोलता है वो जगह?
वेस्ट कामेङ साइड बहुत अच्छा अच्छा जगह है नेपाल से भी। वहाँ में तो अभी जाने से बर्फ मिलेगा तवांग साइड।
उधर उधर भी अभी बर्फ है।
जी, अभी मेरा दोस्त लोग यहाँ का काठमांडू का एक तवांग में बैठे हैं ना, होटल काम करता वो।
हाँ, यहाँ से कैसे जाएगा वो? ट्रेन से?
ट्रेन से भी जा सकते हैं, उसका बाद आप लोग का तो टूरिस्ट का भी होता है ना बाइक, हाँ उसमें भी जा सकते हैं।
टूरिस्ट बाइक।
मैप में देख देख के।
कौन सा बॉर्डर से जाता है आप? इधर काकड़भिट्टा, काकड़भिट्टा से उधर सिलगढी निकालने का, सिलगढी के बाद उसमें ट्रेन में जाएगा।
काकड़ेभित्ता सिलीगुड़ी निकलने डायरेक्ट उस ट्रेन में भी जा सकते हैं, बाइक में भी जा सकते हैं, मैप में देख देख के।
उधर का जो अभी आपने क्या बताया था वो जगह बहुत अच्छा है, अभी बर्फ जम रहा है।
बहुत अच्छे। हाँ
यो हाम्रो भाइ चाहिँ 6 महिनाको हुँदाखेरि इन्डिया बसेको, अहिले 27 वर्ष भएछ, पहिलोचोटि नेपाल आएको रहेछ कि। मेरा हिन्दी कैसा है? अभी ठीक ठाक है?
ठीक है, ठीक ठाक है।
इतना तो मेरा हिंदी जो आपने सुना है चलेगा।
जी जी, चलेगा।
वो इंडिया कौन सा जगह से आया भाई?
हम वेस्ट कामेङ
वो भी हिंदी बोलता है।
वेस्ट कमिंग वो बोलेगा तो किधर?
देखो इधर मुड़े में आके हिंदी इधर बोल रहा है।
बमडिला से।
हमारा हिंदी थोड़ा बहुत अच्छा ही है, क्योंकि हमने भी हिंदी किधर सीखा है।
ओ नाइस नाइस। वो उधर अच्छा है।
वो पहले मैं सऊदी गया था, सऊदी में जो इंडिया का दोस्त था मेरा, और उधर ही सिखाया मैंने हिंदी।
छोटा से उधर ही पैदा हुआ, उधर ही।
लेकिन अभी बहुत साल हो गया, 21, 22, 23, 24, 25, लगभग करीबन 4 साल हो गया मैंने अभी तक हिंदी नहीं बोला। आज पहली बार बोला फिर 4 साल के बाद।
इसलिए मेरा थोड़ा प्रॉब्लम है। पहला तो मेरा बहुत अच्छा हिंदी आता था मेरे को, लेकिन अभी उतना ज़्यादा अच्छा नहीं है। फिर भी वो मेरा जो इधर मिला एक भाई, उन्हें बोला है वो आपका हिंदी ठीक ठाक है, लेकिन उतना ज़्यादा ठीक ठाक तो नहीं है, लेकिन काम चलाऊ हो सकता है। यति भन्दै अब हिन्दी मात्रै बोलेर पनि भएन, भाइसँग भेटेर हिन्दी मात्रै ट्राई गरेको। सो यो एरिया एकदमै राम्रो लोकेसन मुढेको पल्लो लोकेसनभन्दा यतापट्टिको साइडको लोकेसनमा तपाईँले देख्न सक्नुहुन्छ, एकदम सुन्दर छ। माथि देखिरहेको रूपाकोट, रूपाकोटको फेदमा रहेको यो गाउँ एकदम सुन्दर गाउँ छ। फाइनली हामी चाहिँ माथि मुढे डाँडा घुमेर पनि घर आइसकेको छौँ। अब आफ्नै घर देखायो भने चाहिँ फेरि नदेखाउनु कसरी, मलाई धेरैले चिन्नुहुन्न मेरो घर यहाँनिर हो भनेर होइन। अब माथि हेर्नुहोस् तपाईँले, यो घर छ मेरो होइन। पङ्की भाइले रिक्वेस्ट गर्यो क्या, दाइ तपाईँले चाहिँ यार कहिले चाहिँ नि घर देखाउनु न, खालि गाउँघरको देखाउनुहुन्छ पुरै, तपाईँ त नि हामी गरिब भएर देखाउनु पर्छ ल भने जस्तो गर्नुहुन्छ भन्छ।
घर राति घर हो यो
त्यही भएर मैले पङ्की भाइको फरमाइसमा चाहिँ मैले यो घर देखाइरहेको छु। यो घर चाहिँ खास मेरो आफ्नै निजी निवास हो, म यो निजी निवासको टुप्पामा बस्छु, त्यस्तो छ होइन। अब चाहिँ नि खुसी भयो नि मैले देखाएँ नि।
एकदम।
हाम्रो पङ्की भाइसँग एकदम राम्रो टुर भयो है, फेरि भेट्नुपर्छ, भेट्दै गर्नुपर्छ होइन।
Bye bye,
जिल्लाको ह्यान्डसम दोस्रो तिमी नै पऱ्यो, पवन राईसँग हिँड्ने बित्तिकै त्यो तिमीले पद पाइहाल्छौ सो त। अनि अन्तिम बिदाईको बेला हाम्रो सोल्टिनी पनि आउनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
thank you,
ल है, छुट्टिँदै गरौँ है त ल। छेउ छेउ छेउ, अह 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 ल।
thank you दाइ, गयो ल।
सोल्टिनीको के छ, ठिक छ नि है? ल ठिक छ। म चाहिँ घर आइसकेको छु। अलिकति चिसो मौसमले गर्दाखेरि रुगामार्गी पनि सुरु भइरहेको छ मेरो। केही समय पछाडि फेरि अरू पनि ठाउँमा ट्राभल गर्नु पऱ्यो, तर अलिकति सन्चो नहोला जस्तो पनि भइरहेको छ। यतिखेर चाहिँ म रुममा छु। अहिले हामी गएको डाँडा भनेको चाहिँ माथितिरको डाँडातिर गएको थिएँ कि, अनि त्यो माथि मुढे डाँडा देखिरहेको छ, रूपाकोट पनि देखिरहेको छ यहाँबाट भ्यू, बेलुकाको साँझ पर्दै पनि गएको छ। अनि अब चाहिँ यो भ्लग्सबाट पनि म बिदा माग्न चाहन्छु। आज चाहिँ हामी छुट्टै एउटा ठाउँमा हामी गएर भिडियो भ्लग बनाएको थियौँ, यहाँ पनि घुम्न जानु होला भन्दै अहिले चाहिँ यो भिडियोबाट, यो भ्लग्सबाट बिदा माग्न चाहन्छु। Thank you for watching, see you next episode, see you next vlog. Bye सम्पूर्ण नाताहरूमा।